दर्शकवृन्द, आजबाट तीनवटा नयाँ नेपाली फिल्महरू लाली बजार, गुरुआमा र मालती मङ्गले प्रदर्शनमा आएको छ भने यति बेला 5 बजिसकेको छ, यानि कि इभिनिङ सो सुरु भइसकेको छ भने उता फिल्म परालको आगो पनि आज 15औं दिनमा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मले आज कुन हलमा कति सो प्राप्त गरेको थियो, साथै यी चलचित्रहरूले मर्निङ र डेमा कस्तो अकुपेन्सी लिएर यति बेला 5 बजेपछि प्राप्त गरेको इभिनिङ र नाइट सोमा कस्तो बुकिङ भइरहेको छ भनेर पनि चेक गरेर आजको सबै फिल्मको early estimate, box office collection prediction गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म गुरु आमाको। प्रेम सोनी सुनारको कथा तथा निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। 2 घण्टा 8 मिनट लामो यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्ममा गेस्ट एपियरेन्समा पूजा शर्मा र गौरी मल्ललाई हामीले देख्न सक्छौँ। सोनी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा सीता विश्वकर्मा र प्रेम सोनी सुनार निर्माताका रूपमा छन्। फिल्मका कार्यकारी निर्माताहरू प्रसन्न गहतराज, आर्पसोन गहतराज र सीता विक हुन्। यो फिल्मले आज पहिलो दिन नेपालभरि 70 सोका साथ रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको छ। यो चलचित्र प्रदर्शन अगावै खासै ठुलो हाइप भने थिएन, तर चलचित्रको ट्रेलर भने राम्रो आएको थियो। हुन त यो फिल्मको बुकिङ भने राम्रो गरी देखिएको थियो, तर त्यो चाहिँ कर्पोरेट बुकिङ नै हो दर्शक महानुभावहरू, किनभने अन्य दुई फिल्मको बुकिङ फाटोफुटो देखिएको थियो भने यो फिल्मको पनि कतिपय हलहरू खाली नै गयो भने कहीँ हलमा मात्रै हाउसफुल भएको थियो। यो चलचित्रले आज कर्पोरेट बुकिङ गरेरै राम्रो ओपनिङ गर्ने भयो। कर्पोरेट बुकिङ त बिहानै धेरै हलहरू हाउसफुल गरे, लगभग त प्राय हलहरू हाउसफुल गरे भने धेरै हलमा 50 देखि 80% अकुपेन्सी पनि लियो त्यो कर्पोरेट बुकिङबाट। तर दर्शकले एक्चुअल टिकट काटेको ओभरअल अकुपेन्सी भने फिल्मले बिहान 11 बजेभन्दा अगाडि 5 देखि 7% को थियो। दिउँसो नर्मली पनि 10 देखि 12% को यो अकुपेन्सी फिल्मले लियो भने कतिपय हलहरू त मैले भनिसकेँ कर्पोरेट बुकिङबाट हाउसफुल पनि गर्यो दिउँसो पनि। यति बेला इभिनिङ सोमा 5 बजेपछि प्राप्त गरेको सोहरूमा कस्तो बुकिङ गरिरहेको छ फिल्मले, आउनुहोस् चेक गरौँ है त।
5:15मा आइएनआई लोत्से मलमा छ, यतिको भइरहेछ। मिडटाउन सिनेमाजमा 5 बजेर 5 मिनटको सो खाली छ भने वान सिनेमाज कालीमाटीमा 5 बजेर 15 मिनटको सोमा 14वटा। 5 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ अर्को, यहाँ छ लगभग त 25-30वटा। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 5 बजेर 10 मिनटको सो हेरौँ कस्तो छ, यहाँ खाली छ। 8:15मा इलाइट सिनेमाजमा छ, यहाँ खाली छ। क्युएफएक्स भक्तपुरमा 6:30को सो, यहाँ हेरौँ कस्तो भइरहेछ, यहाँ पनि अलिअलि भइरहेछ भने 5 बजे बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भइरहेछ। अनि त्यसै गरी 5:30मा कमल विनायकमा छ खाली। डिएम सिनेमाजमा 6 बजेको सो खाली छ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यति बेला पनि केही हलमा कर्पोरेट बुकिङ गरेको छ फिल्मको निर्माण पक्षले। त्यो हिसाबले त त्यहाँ त लगभग त 50% माथिको अकुपेन्सी छ, तर एक्चुअल बुकिङ भने कतिपय हलहरू खाली नै छ भने कतिपय हलमा 10-15% को मात्र बुकिङ छ। फिल्मले बक्स अफिसमा आज कर्पोरेट बुकिङमै धेरै हल हाउसफुल गरेकै कारणले नर्मल पनि 8 देखि 10 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। यदि एक्चुअल बुकिङ हुन्थ्यो भने फिल्मको कमाइ 2-3 लाख मुनि आउँथ्यो। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्मको पटकथा एवं संवाद संयोग गुरागाईले लेखेका हुन्। फिल्मका सहलेखकहरू अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 2 घण्टा 38 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। रानी फिल्म्सको प्रस्तुतिमा युयाना इन्टरटेनमेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्ममा रामकृष्ण ढकाल निर्माताका रूपमा छन्। फिल्मका कार्यकारी निर्माता भने सागर गेवाली हुन्। फिल्मका सहनिर्माताहरू बाबु सुवेदी, रबिन श्रेष्ठ, वेदना कर्मचारी, त्यसैगरी स्वीकृति बस्नेत र मिलन बजगाई हुन्। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि 98 सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको छ। हुन त यो फिल्म सादा दिन अगाडि चाहिँ राम्रै हाइप क्रिएट गरेको थियो चलचित्रले प्रचार सामग्रीहरूबाट पनि, तर दर्शक महानुभावहरू, एउटा अन्तर्वार्तापछि रामकृष्ण ढकाल विवादमा तानिएका थिए। त्यसपश्चात उनको फिल्म बहिष्कारको ट्रेन्डमा फस्यो। त्यसै कारणले गर्दाखेरि पनि हुनसक्छ फिल्मले अकुपेन्सी एडभान्स बुकिङ पनि कमजोर लिएको थियो। त्यसै कारणले आज पहिलो दिन अकुपेन्सी पनि कमजोर लियो। ओपनिङ पनि फिल्मले कमजोर नै गरेको छ। मर्निङको सोमा 5 देखि 7% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो लगभग त 8 देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने यति बेला फिल्मले इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
7:45मा बिएसआर मुभिज गोङ्गुमा यतिको छ भने 5 बजे क्युएफएक्स भक्तपुरमा कस्तो छ हेरौँ, यतिको भइरहेछ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 6 बजेर 45 मिनटको सो छ, यतिको छ भने क्युएफएक्स सिटी स्क्वायर मलमा 7 बजेको सो छ साँझ, यतिको भइरहेछ।
5:30मा वान सिनेमाज कालीमाटीको आउटलेटमा यत्तिको भइरहेछ भने मिडटाउन सिनेमाज पोखरामा 4:55मा यत्तिको छ। 7 बजेर 45 मिनटमा आइएनआई लोत्से मल खाली। 6:30मा आइएनआई सिमारा पनि खाली। एफक्युब सिनेमाजमा राति 8 बजेको सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ राति 7:45। 8:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, यत्तिको भइरहेछ। आइएनआई बुटोलमा छ 7:30को सो, यत्तिको भइरहेछ। अनि 8:15मा भइहाल्यो। अनि त्यसपछि भिएफएक्स सिनेमाज दाङमा 7 बजेर 20 मिनटको सो खाली छ। 7:30मा आइएनआई देवचुलीमा पनि अलिअलि फाट्टफुट्ट दुईवटा मात्रै छ। 6:45मा डिम्याक्स सिनेमाजमा छ, डिम्याक्समा यत्तिको भइरहेछ फिल्मको। रञ्जनामा 5:30को सो छ, रञ्जना खाली छ। 7 बजे जिएसएफ सिनेमाज खाँदबारी पनि खाली, रिजर्भमा मात्रै। 5:15मा शुभकामना सिनेमाज पनि खाली। क्युएफएक्स छाया 6 बजेको सो यहाँ अलिअलि भइरहेछ भने एसटिएस सिनेमाज धनगढीमा 5:15को सोमा नि अलिअलि छ। एसके सिनेमाजमा 5:30को सोमा हेरौँ, खाली छ एसके सिनेमाज। किर्तिपुर सिनेप्लेक्समा 7 बजेर 15 मिनटको सो यत्तिको भइरहेछ भने ओम्याक्स सिनेमाज हेटौँडामा 6 बजेको सो खाली छ, रिजर्भमा मात्रै छ। अर्को छ हाम्रो 5:15मा सिडिसी सिनेमाजमा रिजर्भमा मात्रै। सेन्ट्रल मल्टिप्लेक्समा 5 बजेर 30 मिनटको सोमा 3-4वटा भएको छ, अरू रिजर्भमा मात्रै छन्। क्युएफएक्स वान स्टप बिर्ता मोडमा 8:15को सोमा यत्तिको भइरहेछ भने सिने रोयलमा 6 बजेको सो यत्तिको छ। वान सिनेमाज कालीमा नयाँ बानेश्वरको आउटलेटमा यत्तिको भइरहेछ। अर्को हेरौँ राति 8 बजेको, यसमै अझै राम्रो छ। आइएनआई एनबी सेन्टरमा 6:30मा नि फट्टाफुट्टा भइरहेछ भने क्युएफएक्स बुटोलमा हेरौँ राति 8 बजेको नाइट सो, यहाँ नि फट्टाफुट्टा भएको छ। क्युएफएक्स सिभिलमा छ अर्को साँझ 5 बजेको सो, यहाँ कस्तो छ हेरौँ, यहाँ यत्तिको भइरहेछ। अर्को छ हाम्रो 7:15मा बामेल सिनेमाजमा, बामेल खाली छ। 5:30मा फ्रेन्ड सिनेमाज इलाम पनि खाली छ भने फ्रेन्ड सिनेमाज धरान 6:30मा खाली छ, दुईवटा मात्रै छ। क्युएफएक्स सिनेमाज सिजी मल 5:15मा दुईवटा मात्रै छ भने क्युएफएक्स जलमा नारायणगढ 5:15मा तिनवटा मात्रै छ।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो फिल्मको इभिनिङ र नाइट सोको बुकिङको हालत पनि त्यस्तै छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि त्यही 10% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मको आज म्याक्सिमम ओपनिङ भयो 3 देखि 5 लाख हाराहारीसम्म मात्र भएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुशील देवकोटाको पटकथा एवं संवाद रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा सुशील पोखरेलको लगानी छ भने आरआर फिल्म्सले यो फिल्मलाई पहिलो दिन वैशाखको 11 गते नेपालभर 169 सोका साथ प्रदर्शनमा ल्याएको थियो। यो चलचित्रले आज आफ्नो प्रदर्शनको 15औं दिनमा पनि 33वटा सो प्राप्त गरेको छ। यो चलचित्रले सुरुवाती 2 हप्तामा चलचित्र विकास बोर्डका अनुसार 1,39,286वटा टिकट बिक्री गरेर 3,86,01,291.56 पैसाको ग्रस कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन थियो। फिल्मले आज मर्निङको सोमा लगभग त 7-8% को अकुपेन्सी लियो भने दिउँसो 10 देखि 12% को अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे तापनि कतिको अकुपेन्सी लिएको छ हेरौँ है त।
बजे म्याङ्गो जनज्योति सिनेमा चितवनमा छ, यस्तो छ रिजर्भमा। अनि क्युएफएक्स सिनेमाज ट्रेड मलमा 5:30को सोमा यत्तिको भइरहेछ भने काउसती सिनेम्याक्समा राति 8:15को सो यत्तिको छ। अनि आइएनआई लोत्से मलमा 5 बजेको सोमा फिल्मले कस्तो गरिरहेछ हेरौँ। यत्तिको भइरहेछ। अनि त्यसै गरी अर्को छ एफक्युब सिनेमाजमा 5:30को सो यत्तिको भइरहेछ यहाँ। अर्को 7 बजे आइएनआई सिमारामा छ, यहाँ खाली छ भने अर्को छ ओएसिस सिनेमाज कपिलवस्तुमा 6 बजे खाली।
फिल्मले यति बेला इभिनिङ सोमा प्राप्त गरेको सोमा पनि 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 15औं दिन 1.5 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा तथा निर्देशन रहेको यो फिल्म झन्डै 2 घण्टा 17 मिनट लामो छ। यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। प्रदीप भट्टराई, एम थापा यो फिल्मका पटकथा एवं संवाद लेखक हुन्। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, त्यसैगरी प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म षटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको हो। फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री निर्माताका रूपमा छन् भने कार्यकारी निर्माताका रूपमा प्रदीप भट्टराई छन्। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि 121 सोका साथ डिजिटल सिनेमा नेपालले प्रदर्शनमा ल्याएको छ। दर्शक महानुभावहरू, यो फिल्म प्रदर्शन पूर्व पनि राम्रो हाइप थियो, तर यो फिल्म पनि अदालतको केसमा पर्यो। त्यस पश्चात भने यो फिल्मले एक हप्ता आफ्नो एकल प्रदर्शन अधिकार गुमायो। त्यस पश्चात आज भने धेरै फिल्महरूसँग भिड्नु परेको छ। अन्य दुईवटा नेपाली फिल्म, त्यसैमाथि अन्य दुईवटा विदेशी फिल्म, साथै आधा दर्जन फिल्म अलरेडी हलमा छन्। त्यसैमाथि यो फिल्म भने विवादमा तानियो। स्वस्तिमा खड्काका श्रीमान निर्देशक निश्चल बस्नेतलाई खरानी ग्याङको नाइकी भन्दै लाली बजार बहिष्कारको अभियान पनि चलाइयो। त्यसैको चपेटामा फिल्म पल्यो। त्यसको फलस्वरूप फिल्मले एडभान्स बुकिङ पनि कमजोर गरेको थियो। चलचित्रले आज पहिलो दिन मर्निङको सोमा लगभग त 5 देखि 7% को ओभरअल अकुपेन्सी लियो। केही हलमा भने बिहानै 20-30% को पनि अकुपेन्सी थियो भने केही एक दुईटा सोहरू भने हाउसफुल पनि गर्यो। दिउँसो फिल्मले 10 देखि 15% को ओभरअल अकुपेन्सी लिँदा दिउँसो अलि धेरै फिल्मले हाउसफुल गर्यो भने चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
बजेर 45मा क्युएफएक्स जलमा नारायणगढमा छ, यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमा सिजी मलमा 5 बजेको सो यत्तिको छ भने फ्रेन्ड सिनेमाज धरानमा 9:15को सोमा यत्तिको छ। 8:15को सो फ्रेन्ड सिनेमाज इलाम रिजर्भमा मात्रै। क्युएफएक्स सिभिलमा 6:45को सो कस्तो भइरहेछ हेरौँ, यत्तिको भइरहेछ, यहाँ राम्रो छ। अनि अर्को छ 5 बजे क्युएफएक्स बुटोलमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 5:15मा आइएनआई एनबी सेन्टरमा यत्तिको छ भने वान सिनेमाज नयाँ बानेश्वरमा 5 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ। अर्को साँझ 8:30को हेरौँ, दुईवटा मात्रै छ। सिने रोयलमा 6:30को सो यत्तिको भइरहेछ। 8:45मा सिने रोयलमा छ, यत्तिको भइरहेछ। अर्को 7:30मा छ क्युएफएक्स वान स्टप बिर्ता मोडमा, यत्तिको भइरहेछ। सेन्ट्रल मल्टिप्लेक्समा राति 8 बजेको सो हेरौँ, यहाँ खाली छ। कीर्तिपुर सिनेप्लेक्समा 7 बजेको सो अलिअलि भइरहेछ। एसके सिनेमाजमा राति 8 बजेको सो यहाँ खाली छ। एसटिएस सिनेमाज धनगढीमा 8:15को सोमा नि अलिअलि भइरहेछ भने क्युएफएक्स छाया 6:15 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 8:15मा शुभकामना सिनेमाजमा फाट्टफुट्ट छ भने रञ्जना सिनेप्लेक्समा राति 8:15मा दुईवटा, डिम्याक्स सिनेमाजमा 7 बजेर 20 मिनटकोमा अलि राम्रो भइरहेछ भने भिएफएक्स सिनेमाज दाङमा 5:25को सो यतिको छ। अनि अर्को छ 7 बजेर 55 मिनटमा भिएफएक्स सिनेमाज दाङमा अलिअलि भइरहेछ भने आइएनए बुटोलमा 8 बजेको सोमा यत्तिको छ। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 5:30को सो छ अर्को, यहाँ 4-5वटा भइरहेछ भने क्युएफएक्स सिनेमाज ट्रेड मलमा राति 8:15को सो यत्तिको छ। एफक्यू सिनेमाजमा 7:30को सोमा यत्तिको भइरहेछ भने आइएनआई लोत्से मलमा 8:15को सो खाली छ भने मिडटाउन सिनेमाजमा 7:45को सोमा यत्तिको भइरहेछ। क्युएफएक्स रेड स्क्वायर मलमा राति 8 बजेको सो अलिअलि भइरहेछ। 5:15मा क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ भने अर्को राति 8:15मा छ नाइट सो, यहाँ हेरौँ कस्तो छ, यहाँ यत्तिको छ। बिएसआर मुभिज गोङ्गबुमा 7:15मा यत्तिको भइरहेछ भने इलाइट सिनेमाजमा 5:15को सोमा यत्तिको छ। राति 8 बजेको सो हेरौँ कस्तो छ, यहाँ झन् राम्रो छ भने 7 बजे ओएसिस सिनेमाज कपिलवस्तु खाली छ। काउसते सिनेमाक्स 5:30 रिमुभ गरे जस्तो छ। इन्फिनिटी मुभिजमा चारवटा भइरहेछ 7:30मा। एपेक्स मल दमौली क्युएफएक्स 6 बजेको सो तिनवटा मात्रै भएको छ। सिटी सिनेमामा 5:45को सो छ, यहाँ नि अलिअलि भइरहेछ भने राति 7:45मा हेरौँ कस्तो छ, यहाँ अलिअलि भइरहेछ। क्युएफएक्स लभिङ 5 बजे हाउसफुल भइसक्यो। राति 8 बजे हेरौँ कस्तो छ, यत्तिको भइरहेछ, यो पनि हाउसफुल हुन्छ सम्भवतः। 7:30मा बिग मुभिजमा छ, यत्तिको भइरहेछ बिग मुभिजमा। विराट सिनेमा 6:50मा छ, यहाँ तिनवटा छ।
दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो, एक दुईवटा हल भने फिल्मले यति बेला इभिनिङ सोमा हाउसफुल गर्ने देखिन्छ भने केही हलमा 30 देखि 50%को अकुपेन्सी छ। ओभरअल अकुपेन्सी भने 20 देखि 25%को लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज पहिलो दिन 5 देखि 8 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त छ। अब भोलिबाट भने सोचको मामलामा पनि पहिलो स्थानमा रहेको लाली बजार कमाइको मामलामा पनि पहिलो स्थानमा दौडिने निश्चित छ, किनभने अब दिनदिनै त निर्माताले टिकट किन्दैनन् होला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा नेपाली फिल्म हेरेर आइसक्नुभयो भने हजुरहरूलाई यी चार फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।